आज चाहिँ हामी रेडियो उदयपुरको।
हामी चाहिँ अहिले सबैजना बसेर यहाँ स्लोगनहरू बनाउँदैछौँ र आज हामी के के गर्दैछौँ, यो के को स्लोगन बनाउँदैछौँ भनेर आउनुहोस्, पुरा भिडियोमा हेर्नुहोस् त। सबैजनालाई फेरि पनि welcome छ मेरो भिडियोमा। म रोशनी चौधरी उदयपुर देउरीबाट छु र म चाहिँ एकदमै सन्चै छु र हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ। र म चाहिँ खानासाना खाएर जाँदैछु म चाहिँ रेडियो उदयपुर। हिजो चाहिँ मैले भनेकै थिएन, म चाहिँ जुन महिला सशक्तिकरण स्रोत केन्द्रले चाहिँ यो डिजिटल सुरक्षा सम्बन्धी चाहिँ एउटा अभियान लन्च गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ एज हामी चाहिँ 5-6 जना भोलिन्टियर गरिरहेछौँ र रेडियोको वार्षिक उत्सवको लागि पनि तयारी गरिरहेको छौँ र त्यसको लागि चाहिँ हामी 5-6 जना मिलेर ग्रुप वर्क गरिरहेछौँ साथीहरू। र के के गरिरहेछौँ भन्दाखेरि हामी चाहिँ डिजिटल सुरक्षा सम्बन्धी चाहिँ अब होइन स्लोगनहरू बनाउँदैछौँ, जुन चाहिँ अब त्यो चित्रहरूद्वारा देखाएर सेभ पासपोर्ट अनि आफ्नो पासपोर्टहरू सेयर नगर्ने अनि लिङ्क जथाभावी लिङ्कहरूमा नथिच्ने त्यस्ता कुराहरू चाहिँ हामी बनाउँदैछौँ।
आइहाल्यो नि तिमी।
र अहिले चाहिँ सबैजना आफ्ना काममा लागेका छौँ साथीहरू, एकदमै मेहनतका साथ। र पहिले चाहिँ हामी यसरी प्रोग्रामहरूमा जाँदा हेर्दा जतिको देख्थ्यौँ सोच्थ्यौँ, त्यस्तो चाहिँ एकदमै हुँदो रहेन रहेछ, एकदमै धेरै मेहनत लाग्दो रहेछ। दिनभरि हामीले चाहिँ ती मेहनत गरिरहेछौँ साथीहरू। त्यो चाहिँ अन्तिममा हजुरहरूलाई रिजल्ट देखाउनेछौँ। र अहिले चाहिँ लगातार हामी चाहिँ छानी छानी कुन चाहिँ राम्रो हुन्छ भनेर त्यो चाहिँ बनाइरहेका छौँ र सबैजना आफ्ना काममा धमाधम एकदमै मेहनतका साथ लागेका छन् साथीहरू। र अहिले चाहिँ हामी एकछिन चाहिँ यहाँ काम गर्दा गर्दै भोक लागिसके पछाडि चाहिँ नास्ता पनि खाँदैछौँ। नास्तामा चाहिँ भनौँ न दही चुरा थियो र त्यस पछाडि हामीले चाहिँ तारबुचा खायौँ, किनभने काम सँगसँगै चाहिँ हामीलाई खाना पनि एकदमै जरुरी छ, किनभने हामी खाएनौँ भने त पक्कै पनि काम पनि गर्न सक्दैनौँ। त्यही भएर चाहिँ आफ्नो स्वास्थ्यको ख्याल पनि राख्नु पर्दछ साथीहरू र काम पनि निरन्तर गर्नु पर्दछ। अनि हामी चाहिँ यहाँ बनाउँदैछौँ र लगभग चाहिँ धेरै नै बनाइसक्यौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले आफ्ना डिजाइनका। कस्तो लाग्यो साथीहरू त यो डिजाइन चाहिँ बनाएको? हामीले चाहिँ यो नारा जुन चाहिँ हामीले यो चार्ट पेपरहरूमा बनाउँदै बनाइसकेको। अनि म पनि एकछिन खान लागेँ साथीहरू। उहाँ हाम्रो साथीले चाहिँ जुन बनाउनु भएको त्यो चाहिँ देखाउँदै हुनुहुन्छ। अनि त्यस पछाडि हामीले चाहिँ खाइसकेर, नास्ताहरू खाइसकेर चाहिँ हामीलाई छुट्टी हुने बेला भएको छ साथीहरू। त सबै सामानहरू फेरि पनि सबै सामानहरू चाहिँ राम्ररी जुन ठाउँमा थियो त्यसरी नै राख्दैछौँ।
एक्सेप्ट गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। पेन्सिल्सहरू जाने बित्तिकै एक मिनटमा सक्यो अनि बल्ल उनीहरू रेस्ट गर न त, रेस्ट गर। मम्मी नयाँ घर आयो। ए म घुम्नु आएको थिएँ अरे। अनि लखर लखर डुल बजार डुल्दा चाहिँ के भएन अरे, अनि फेरि घर गयो। कहाँ गाडी उतै थियो अरे। गाडी चढेर त्यहाँ कोठामा नखाने कुरा छ, त्यही भएर खानु सानु चाहिँ चाउचाउ र बिस्कुट मात्रै खाएको त। ल ल मम्मी त्यही त के गरेँ भनेर अनि ती थिए ठुल्ठुले सामानहरू गरेर।
फटाफट हामीले चाहिँ त्यो राखिसके पछाडि चाहिँ हामी हाम्रो भाइले पनि, लवेश भाइले पनि खतरा चित्र साथसाथै यहाँ ऊ बनाउँदै हुनुहुन्छ स्लोगन।
एकदमै राम्रो छैन साथीहरू। त हामीले चाहिँ लगभग सबै सामानहरू चाहिँ राम्ररी गरी राखिसक्यौँ र त्यसपछि चाहिँ अहिले हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले बनाएको। आज दिनभरिमा मैले चाहिँ तिन चारवटा मात्रै लेख्न, तिनवटा मैले बनाएँ। अनि यति मेहनत लाग्दो रहेछ साथीहरू तपाईँहरूलाई यो बनाउनको लागि। हेर्न चाहिँ यस्तो छ, ए पिटिकै बनाइहालिन्छ नि सटसट भनेर, त्यस्तो चाहिँ हुँदो रहेन रहेछ, धेरै मेहनत लाग्छ नि। हामीले चाहिँ पाँच छजनाले मिलेर बनाएको चाहिँ यति हो साथीहरू, जुन चाहिँ एकदम मेहनत र लगनका साथ बनायौँ। त कस्तो लाग्यो साथीहरू आजको मेरो भिडियो? सबैजनाले, जतिजना पनि भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले लाइक, कमेन्ट, सेयर अनि युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु साथीहरू। त आजको भिडियो यति नै होइन, अर्को भिडियोको साथ फेरि पनि म भेट्ने नै छु। तबसम्मको लागि सम्पूर्णमा हस् त, thank you so much.